नमस्ते, आज 21 गते मंगलबारको भिडियो लिएर उपस्थित भएको छु। आज मैले टपिक लिएको छु बेस्ट टाइम टु सेल। कतिखेर तपाईले सातवटा टाइम हुन्छ जुन टाइम के हुन्छ भन्दाखेरि तपाईले बेस्ट टाइम टु सेल्स हुन्छ। र हिजोको मार्केट तपाईले हेर्नुभयो, हिजोको मार्केट धेरै भोलेटाइल भयो, लास्ट आवरमा धेरै डिक्लाइन भयो। धेरैको न्युजबाट तपाईले हेर्नु भने बेच्नेले जिते कि किन्नेले जिते। हिजो के भयो भन्दाखेरि हिजो एउटा लेभलमा सेलिङ प्रेसर आयो, एउटा लेभलमा के आयो त भन्दाखेरि बाइङ प्रेसर पनि दुइटै देखियो र एराउन्ड 60-70 पोइन्टको के भयो त भन्दाखेरि मार्केटमा भोलाटिलिटी देखियो। भनेपछि अब यस्तो बेलामा तपाईले हिजोले बेचेको राम्रो गरे कि हिजोले किनेको राम्रो गरे, बाई बेटर कि सेल बेटर, र कुन टाइममा सेल हुन्छ, यी यावत कुरा हामी डिस्कसन गर्नेछौँ। त्यसै गरी हाम्रो टपिकमा न्युज नेप्से एनालाइसिस त छँदैछ, त्यो जहिले नै हुनेछ र अर्को पार्ट पनि हामीले डिस्कसन गर्नेछौँ। आज भनेको इन्ट्राडे स्ट्राटेजीमा तपाईँलाई दिनेछु। जस्तै इन्ट्राडेमा तपाईँले 5 मिनटको चार्ट हेर्दाखेरि चाहिँ कतिखेर बाई गर्ने र कतिखेर सेल गर्ने र इन्ट्राडे गर्न पनि के गर्न सकिन्छ भन्दाखेरि के लेभलमा कुन कुन स्ट्राटेजीले तपाईँले बाई सेल गर्ने, यी यावत कुरा पनि तपाईँले आज डिस्कसन गर्नेछु। सबैभन्दा सुरुमा म हिजोको हेडलाइन्सहरू, हिजोको जुन हेडलाइन्स न्युजहरू छन्, कुन कुन न्युज छ, यी यावत कुराहरू तपाईँले अहिले यो स्लाइडमा तपाईँले हेर्नुहुनेछ। र त्यसपछि म फेरि केमा आउनेछु भन्दाखेरि टपिकमा आउनेछु।
अर्थमन्त्री शर्मा चौतर्फी दबावमा, नागरिक समाजले मागे राजीनामा, प्रतिपक्ष दलको समेत चर्को विरोध। आइपिओ जारी गर्न सुपर मादी हाइड्रो पावरले दियो बोर्डमा निवेदन, 31,50,000 किता आइपिओ निष्कासन गर्ने। सानिमा लाइफको 4.42% लाभांश पारित। साउन पहिलो साता मौद्रिक नीति ल्याउने तयारी, 4/12 को नीतिमा केही परिवर्तन हुने संकेत। डिमेट खाता नवीकरण शुल्क बुझाउन एनसीसी ब्याङ्कको आग्रह। हिमालयन हाइड्रो पावरको आइपिओमा 10.10 गुणा बढी आवेदन, 14,49,000को हात खाली हुने। ट्रेजरी बिलको ब्याजदर दोहोरो अङ्कमा, 11% भन्दा माथि पुग्यो ब्याजदर। असार 29 गतेदेखि आइपिओ निष्कासन गर्दै राप्ती हाइड्रो, 37,623 किता आइपिओ आउने। ब्याङ्कहरूमा दैनिक अर्बौंको निक्षेप ब्याङ्किङ प्रणालीमा थपिन थाल्यो। कर्जा असुलीमा नै केन्द्रीय ब्याङ्कहरू, कर्जा लगानी निरन्तर घट्दै। आइपिओ निष्कासन नगरेका बीमा कम्पनीको संस्थापकहरूले रकम जुटाउन सकेनन्, समय घर्किँदै। दैनिक घट्न थाल्यो सिडी रेसियो, बैंक दर भने बढ्दै। रिलायन्स लाइफ इन्सुरेन्सको विशेष साधारण सभाबाट पुँजी वृद्धि र मर्जरको एजेन्डा अनुमोदन। नबिल र नेपाल बङ्गलादेश ब्याङ्कले असार 27 गतेबाट एकीकृत कारोबार गर्ने। मर्जरमा जाने बीमा कम्पनीका कर्मचारीको पद र सेवा सुविधा नहट्ने। स्विस ब्याङ्कमा नेपालीको बचत घट्दै, अघिल्लो वर्षको तुलनामा 9 अर्बले कमी। सिभिल ब्याङ्कले ऋणपत्र जारी गर्न बोर्डसँग माग्यो अनुमति। राष्ट्र ब्याङ्कले गर्यो 28वटा लघुवित्त वित्तीय संस्थालाई कारबाही, आर्थिक जरिवाना तिराइने, खराब कर्जा मुख्य कारण।
आजको टपिक मैले 7 best time to sell your stock भनेको 7वटा बेस्ट टाइम चाहिँ तपाईँले कतिखेर सेल गर्न सक्नुहुन्छ। एकदमै यो फलो गर्नुहोस्। तपाईँले यो रिजनले सेल गर्नु भने ठिक छ, होइन भने तपाईँले हिजो किन सेल गर्नुभएको। जस्तै कि हेर्ने भने if the stock price rise significantly, यदि स्टकको प्राइस धेरै इन्क्रिज हुँदै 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 गयो भने तपाईँको टार्गेट प्राइसको टार्गेट के हुन्छ भन्दाखेरि तपाईँको प्राइसको टार्गेट सेट हुन्छ, तपाईँको टार्गेट सेट हुन्छ, तपाईँले एउटा लेभलमा सेल गर्न सक्नुहुन्छ। भनेपछि यदि तपाईँ ट्रेडर हो, यदि तपाईँ प्रोफेसनल ट्रेडर हो, तपाईँले 7 दिनमा ट्रेड गर्नुभयो अथवा 10%को प्रफिट भयो, 5%को स्टप लस गर्नुभयो भने तपाईँले सेल गर्नुभयो भने हिजो ठिक छ। होइन तपाईँले हिजो सेल गर्ने इन्भेस्टरलाई म यो कुरा भन्दैछु। जस्तै कि तपाईँले यदि इन्भेस्टर यदि ट्रेडर हुनुहुन्छ, तपाईँले बेच्नुभयो हिजो भने यदि तपाईँ ट्रेडर हो भने तपाईँले बेच्न सक्नुहुन्थ्यो, किन भन्दाखेरि तपाईँको 10% प्रफिट आइसकेको थियो। भनेपछि हिजो कस्तो पनि इन्भेस्टरले सेल गर्नुपर्छ भन्दाखेरि हिजो अस्ति 3200मा किनेर यही नै माथि पोइन्ट हो भनेर के गर्नुपर्छ भन्दाखेरि उहाँहरूले सेल गर्नुभएको छ। अब त्यो यथार्थमा इन्डिकेटरले के भन्छ, अरू पार्टले के भन्छ, हामी के गर्छ भन्दाखेरि त्यो पार्टमा डिस्कसन हामी गर्ने नै छौँ। त्यसै गरी where there is a best opportunity, जस्तै कि कुनै पनि स्टक तपाईँले हेर्नु हो भने जस्तै कि मार्केट बढ्दा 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 गर्छ, मार्केट बढ्दाखेरि तपाईँ कुनै पनि स्टकले के गर्दैन भन्दाखेरि पर्फर्म गर्दैन। यदि तपाईँले कस्तो ह्याबिट हुन्छ तपाईँसँग भन्दाखेरि यदि मार्केट बढ्यो भने जुन स्टक बढिरहेको हुन्छ त्यो स्टक तपाईँले के गर्नुहुन्छ, बेचेर हिँडिदिनुहुन्छ।
र जुन स्टकले तपाईँले पर्फर्म गर्दैन, जुन स्टक तलै हुन्छ, त्यो स्टक तपाईँले के गर्नुहुन्छ भन्दाखेरि राखिराख्नुहुन्छ, त्यो स्टकलाई तपाईँले सेल गर्न सक्नुहुँदैन, किनभने त्यो तपाईँले लस भइसक्यो, लसमा रहिरहन्छ, अथवा तपाईँको प्रफिट त्यति धेरै आउँदैन, अथवा तपाईँको जुन बिइपी छ त्योमा मेन्टेन भएको हुँदैन। त्यसले गर्दाखेरि तपाईँले यो बेस्ट अपर्च्युनिटीमा के हेर्नु पऱ्यो भन्दाखेरि यदि कुनै पनि स्टक नेप्से बढ्दाखेरि, मेरो स्टकले पर्फर्म गरेन भने त्यसलाई के गर्नुहुन्छ भन्दाखेरि तपाईँले स्विच गर्नुहुन्छ र कुनै पनि बेस्ट अपर्च्युनिटीमा आएकोमा स्टकमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इन्जेक्ट गर्नुहुन्छ। यो भनेको चाहिँ अर्को सेलिङको स्ट्राटेजी हो। When you need emergency fund, अब तपाईँले हिजो बेच्ने मान्छेले कोही कतिलाई के हुन्छ भन्दाखेरि ट्याक्स तिर्नुपर्ने हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ र चार बारको क्यापिङ हुन्छ अथवा मार्जिन कलको प्रेसरहरू हुन्छन्। यी यावत कुराहरू छ भने तपाईँले बेच्नुभयो कुनै प्रब्लम भएन, किन भन्दाखेरि तपाईँले इमर्जेन्सी फन्ड चाहिएको हुन्छ, त्यतिखेर तपाईँले बेच्नु भने स्वाभाविक कुरो तपाईँले बेच्न सक्नुहुन्छ। अब त्यसपछि अर्को भनेको किन बेचिन्छ भन्यो भने मैले हिजो अस्ति के गरेँ भन्दाखेरि बाई गर्नु पनि एउटा थियो भनेपछि mistakes, purchase the stocks was the mistakes भनिन्छ। जस्तै कि मैले हिजो अस्ति तपाईँले कुनै स्टक बाई गरेँ, झुक्केर बाई गरेँ, मैले बाई गर्नु हुँदैन थियो तर मैले झुक्केर बाई गरेँ, अथवा नन पर्फर्मिङ स्टक अथवा कुनै फन्डामेन्टल नभएको स्टक, कुनै चाहिँ भोलाटालिटी भएको स्टक तपाईँले कुनै लाग्यो तपाईँले मिस्टेकले भने तपाईँले हिजो सेल गर्नु भने त्यो पनि के भयो त भन्दाखेरि एकदमै ठिक छ। मिस्टेक्सले तपाईँले चाहिँ कुनै स्टक बाई गरेर चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ बिजनेस फन्डामेन्टल डिक्लाइन। यदि कुनै पनि बिजनेसको फन्डामेन्टल डिक्लाइन भयो भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेल गर्न सक्नुहुन्छ, तर अहिलेसम्म फाइनेन्सियल कसैको आएको छैन भनेपछि यो रिजनले तपाईँले सेल गर्नुभएको हिजो होइन। When company valuation higher than the peers भनिन्छ। भनेको मतलब कुनै पनि एउटा कम्पनी छ, विकास ब्याङ्कको कम्पनी छ, कुनै पनि एउटा स्टक छ, त्यही इन्डस्ट्रीको एउटा स्टक छ, त्यो इन्डस्ट्रीको प्राइस धेरै माथि गइसक्यो अनि अर्को त्यही लेभलको प्राइस, त्यही फन्डामेन्टलको प्राइस चाहिँ केही लेभलमा सिमिलर छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि बेच्न सक्नुहुन्छ, किन भन्दाखेरि त्यो पियर ग्रुपको प्राइस के भयो त भन्दाखेरि तलमाथि भइसकेको छ। भनेपछि यदि यस्तो रिजन हो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेल गर्न सक्नुहुन्छ। भनेको मतलब प्राइस धेरै बढ्यो, ट्रेडर हो, 10% प्रफिट 5% लस, तपाईँले बेच्नुभयो ठिक छ। तपाईँको टार्गेट प्राइस मिट भयो, तपाईँले बेच्नुभयो ठिक छ। तपाईँको बेस्ट अपर्च्युनिटी, तपाईँले कुनै पनि स्टक तपाईँले पर्फर्म गरेन, अर्को बेस्ट अपर्च्युनिटी जस्तो लाग्यो भनेर तपाईँले हिजो सेल गर्नु भने ठिक छ। तपाईँले चाहिँ इमर्जेन्सी फन्ड चाहियो भने तपाईँले बेच्नुभयो हिजो ठिक छ। तपाईँले पर्चेज स्टक नै तपाईँले मिस्टेकली पर्चेज गर्नुभयो तपाईँले भने त्यो पनि के भयो त भन्दाखेरि ठिक छ। फन्डामेन्टल डिक्लाइन भयो त्यो पनि ठिक छ। तपाईँको पेयर ग्रुपको भ्यालुएसन हायर भयो त्यो पनि ठिक छ। होइन भने अरू रिजनले तपाईँले हिजो किन बेच्नुभएको, किन चाहिँ किन सेल गर्नुभयो? मैले उहाँलाई भन्दैछु जो चाहिँ हिजो सेल बेचेर बस्नुभयो, उहाँलाई के लाग्न सक्छ भन्दाखेरि मैले सेयर बेचेँ, यही नै मेरो बटम हो, अब यही बटम हो, योभन्दा माथि बढ्दैन जस्तो के गर्न सक्छ भन्दाखेरि अहिले लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ हिजो बेच्ने मान्छे आनन्दले निदाउनु भयो, हिजो किन्ने मान्छे तपाईँले निदा लागेन। तर यस्तो दिन आउँछ तपाईँलाई जो बेच्ने मान्छे तपाईँले निदाउनुहुन्न अनि किन्ने मान्छे के गर्नुहुन्छ भन्दाखेरि आनन्दले निदाउँछ। दिन सबैको आउँछ। त्यसले गर्दाखेरि हिजो तपाईँले किन्नुभयो, हिजो तपाईँले किन्नुभएको छ भने नआत्तिनुहोस्, तपाईँले जित्नुभएको हो। किन भन्दाखेरि कुनै पनि टेक्निकल इन्डिकेटरले कुनै पनि पार्टबाट काहीँ तपाईँले हिजो सेल दिएको छैन। यत्रो बढ्दाखेरि 8 पोइन्ट 9 पोइन्ट घट्दाखेरि तपाईँले यति धेरै आत्तिनुभयो, यति धेरै के भयो त भन्दाखेरि हिजो के देखियो भन्दाखेरि ट्रेडरको हाबी छ। र हिजो धेरैले के सुनायो भन्दाखेरि तपाईँले सेलिङ प्रेसर धेरै भयो, सेलिङ प्रेसर धेरै भयो, डिमान्डभन्दा चाहिँ सप्लाई धेरै भयो। वास्तवमा भन्ने भने हिजो धेरै जसो के पर्सेन्ट के छ भन्दाखेरि डिमान्ड छ र थोरै पर्सेन्ट मात्रै के छ सप्लाई छ। र लास्ट मिनटको तपाईँले हेर्नु हो भने 5 मिनटको जुन लास्टको मिनटको तपाईँले हेर्नु हो भने त्यो भनेको एकदमै के त भन्दाखेरि राम्रो मुभ भयो। लगभग 2 मिनट 3 मिनटमा यस्तो राम्रो मुभ भयो। म अहिले त्यो क्यान्डलमा देखाउँछु, त्यो पार्टलाई पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि हेर्नुपर्ने हुन्छ। र अर्को म तपाईँलाई देखाउँछु जस्तै कि तपाईँको स्ट्राटेजी, यो भनेको चाहिँ मैले इन्ट्राडे स्ट्राटेजी लिएको छु। तपाईँले जस्तै इन्ट्राडे स्ट्राटेजीमा तपाईँले कस्तो गरी हेरिन्छ भन्दाखेरि हेर्दाखेरि तपाईँले के के हेर्ने, के के पार्टबाट हेर्ने म तपाईँलाई देखाइदिन्छु। जस्तै कि यो 5 मिनटको क्यान्डल, एक दिनको क्यान्डल मैले लिएँ। यहाँ तपाईँले 5 मिनटको क्यान्डल राख्न सक्नुहुन्छ। मैले 1 डेको क्यान्डल लिएको छु, यो दिनैभरिको 5 मिनटको क्यान्डल हो। हामी के गर्छ भन्दाखेरि सपोज 11 बजे ओपन भयो मार्केट, 11 बजे ओपन भयो भने तल पनि जान्छ, एकचोटि माथि पनि जान्छ, लगभग 11:30 सम्म त्यो भइसकेको हुन्छ। भनेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि माथिको लाइन यसरी तपाईँले माथि जुन बटम दिएको हुन्छ त्यो बटममा तपाईँले यहाँ पोइन्ट राखिदिनुहोस्, माथिको टपमा यो राख्नुहोस्। त्यसै गरी फेरि के गर्नुहोस् भन्दाखेरि तलको जुन लो दिएको छ यो लो भनेको तपाईँको बटम भयो। भनेपछि अब तपाईँले जसरी यो माथि बढ्दै गयो, यहाँ तपाईँले राख्नुभयो 5 मिनटमा तल माथि तल माथि, जब यो क्यान्डलले माथि ब्रेकआउट दियो, यो हाईलाई तल आयो अनि फेरि माथि ब्रेकआउट दियो, त्यतिखेर तपाईँले भनेको चाहिँ बेस्ट बाई अपर्च्युनिटी मानिन्छ। यो जब ब्रेकआउट दियो, यदि तपाईँले यो तल आएर यसरी यहाँ तल ब्रेकआउट दिएको तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सेल गर्नुहुन्थ्यो। त्यसै गरी यहाँ त तपाईँले बाई गर्नुभयो। अब यहाँ बाई गरेपछि फेरि माथि गयो, फेरि अर्को पोइन्ट के बनायो भन्दाखेरि बना, जुन जुन पोइन्ट बनाउँछ त्यो पोइन्टमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ लाइन तान्नुहुन्छ प्रत्येक उसमा। र लाइन तानेपछि यो के भयो त भन्दाखेरि तपाईँले फेरि गयो, यसबाट फेरि सपोर्ट लिएर फेरि माथि बढ्यो, माथि बढ्यो भने यहाँ तल आएर रिटेस्ट गर्न खोज्यो, एकचोटि माथि जान खोज्यो, तर यहाँ सस्टेन गर्न सकेन भनेपछि यो क्यान्डलमा तपाईँले फेरि के दिएको त इन्टरडेमा तपाईँले के दियो, सेल दियो। भनेपछि इन्टरडेको बाई यो भयो, इन्टरडेको सेल के भयो त यो भयो। त्यसै गरी अर्को दिनको पनि म आउँदैछु तपाईँलाई। अर्को दिनमा तपाईँले हेर्ने भने सपोज यो 11 बजे ओपन भयो, तपाईँको भनेको चाहिँ 11 बजे ओपन भयो भने लो यो दियो, हाई कुन दियो भने यो पार्ट दियो हाई। अब यहाँ एकचोटि माथि गयो, एकचोटि तल गयो, जब यो तल आएर योभन्दा मुनि ब्रेकआउट दिएको भए तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सेल गर्नुहुन्थ्यो, तर यहाँभन्दा के दियो त ब्रेकआउट भएर माथि दियो भने तपाईँले के दियो फेरि बाई दियो। फेरि माथिको पोइन्ट पनि तपाईँ राख्नुहोस्, यहाँ माथिको पोइन्ट राख्नुहोस्, माथिको पोइन्ट राख्नुहोस् र फेरि के भयो त भन्दाखेरि यहाँ तलको पोइन्ट दियो भने तलको पोइन्ट राख्नुहोस् र राख्दै जानुहोस् यो तपाईँले। अनि फेरि तपाईँले यसरी गएर फेरि मार्केट ब्रेकआउट दियो भनेपछि यहाँ फेरि तपाईँले के दिएको भन्दाखेरि यो लेभलमा बाई दिएको हो। भनेपछि यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा इन्ट्राडेको स्ट्राटेजी लिएर तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। र अर्को पनि म तपाईँलाई देखाइदिन्छु, जस्तै कि यो लाइन राख्दै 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 जाने हो तपाईँले। सपोज यो दिन के गर्यो, 11 बजे मार्केट खोलो, यहाँ मार्केट खोलो भने यो भनेको माथिको पोइन्ट भयो, यो तलको पोइन्ट कति दियो भन्दाखेरि यो पोइन्ट तलको पोइन्ट दियो। भनेपछि मार्केट न माथि जान सक्यो न तल जान सक्यो, यहाँ आएर के त भन्दाखेरि डिक्लाइन दियो भने चाहिँ ल ल यो पोइन्टमा के गर्यो भन्दाखेरि यसले सेलको तपाईँले कन्फर्मेसन दिएको हो। भनेपछि यदि कुनै पनि लाइन तल माथि बनायो भने तपाईँले यो पोइन्टलाई हेरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एजम्पसन गर्न सक्नुहुन्छ। अब म आज केमा आउँछु भन्दाखेरि नेप्सेको एनालाइसिस छँदैछ, नेप्सेको एनालाइसिस आउँछु। नेप्सेको एनालाइसिस हिजोको मार्केट तपाईँले म देखाइदिन्छु, हिजोको मार्केटमा के भयो र आजको मार्केटको स्ट्राटेजी के के लिने हो, आज के गर्ने हो, आज चाहिँ कुन पोइन्ट तपाईँले बाहिर कुन पोइन्ट के हुन्छ सेल हुन्छ। जस्तै कि यहीँ हेर्ने भने 11 बजे मार्केट के लेभलमा 11:15 डिक्लाइन भयो, 11:15 डिक्लाइन भएपछि 11:30 के लेभलमा एउटा लेभलमा माथि गयो, 11:45 फेरि डिक्लाइन भयो, 11:12 देखि के गर्यो भन्दाखेरि मार्केटले बिस्तारै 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 एकदमै राम्रै मुभ लियो। किन भन्दाखेरि यो ब्रेकआउट दियो अघि मैले भने 12 बजे के गर्यो भन्दाखेरि एउटा पोइन्ट के गर्यो ब्रेकआउट दियो। भनेपछि 12 बजेदेखि बढ्यो, 12:30 पनि बढ्यो, 12:45 पनि बढ्यो, चाहिँ के उसमा पनि बढ्यो, 1 बजे पनि बढ्यो, 1:15 अलिकति डिक्लाइन भयो, अनि 1:30 फेरि के गर्यो भन्दाखेरि के लेभलमा अलिकति माथि गयो र फेरि के त भन्दाखेरि दुई लेभलमा 1:45 तपाईँले डिक्लाइन भएको, 2 बजे डिक्लाइन भयो, 2:15 पनि डिक्लाइन भयो, 2:30 पनि के भयो त भन्दाखेरि राम्रै डिक्लाइन भयो, 2:45 पनि डिक्लाइन भयो र लास्टमा 3 आवरमा जुन त्यो 2 मिनटमा राम्रै के त भन्दाखेरि इन्क्रिज भएर 2076 के भयो त क्लोजिङ भयो। अब 2076 क्लोजिङ भयो भने अबको स्ट्राटेजी के हो, अब आजको स्ट्राटेजी के हुन्छ त भनेर तपाईँले हेर्नु पऱ्यो भने सबैभन्दा सुरुमा हामी क्यान्डलबाट लिन्छौँ। अब क्यान्डलले हिजो एउटा माथि टप लगाएको भनेपछि अबको हामीले ब्रेकआउट भनेको अब 2000 त्यही 80-82 जुन पहिलेको पोइन्ट थियो त्यही ब्रेकआउट बेटर भयो, किन भन्दा यो क्यान्डलले हिजोको भ्यालिड गरेन। अब तपाईँले फेरि कतिखेर बाई गर्न सक्नुहुन्छ भन्दाखेरि स्ट्रङ बाई तपाईँले कतिखेर हुन्छ, आजै तपाईँले 2082 अथवा 85 ब्रेकआउट गऱ्यो भने बेस्ट बाई हुन्छ, नआत्तिनुहोस् तपाईँले, अहिले पनि केही बिग्रिएको छैन। तपाईँले हेर्ने भने यो पोइन्टमा यस्तो क्यान्डलहरू धेरै ब्याकको क्यान्डलहरू तपाईँले देख्न सक्नुहुन्छ, हुँदा यस्तै हुने हो, जहिले पनि यस्तै हुने हो। र तपाईँले स्टप लस कतिमा लाउन सक्नुहुन्छ भन्दाखेरि जुन छ 2014-15 को त्यसैमा के गर्छ भन्दाखेरि स्टप लस हुन्छ। जबसम्म योभन्दा मुनि ब्रेकआउट हुँदैन तबसम्म नआत्तिनुहोस्, किन भन्दाखेरि योभन्दा मुनि ब्रेकआउट दिएन भने कुनै पनि इन्डिकेटरले तपाईँले सेल दिएको हुँदैन। र यदि योभन्दा मुनि ब्रेकआउट दियो भने के लेभलमा तपाईँले सेल गर्न सक्नुहुन्छ भनेपछि हिजो तपाईँले सेल गर्ने कुनै पनि आधार नै थिएन, कुनै पनि बेस नै थिएन, तर तपाईँको अघिको जुन रिजनमा तपाईँले सेल गर्नुभएको छ नि ठिक छ, तर टेक्निकल इन्डिकेटरले के भनेको छैन भन्दाखेरि तपाईँले सेल भनेको छैन। त्यसै गरी फिबोनाचीमा तपाईँले हेर्ने भने यही पोइन्ट जुन छ, यो रातोको पोर्सन जुन छ त्यो पोर्सन भनेको एकदमै इम्पोर्टेन्ट छ, यसलाई क्रस गर्न गाह्रो भइरहेछ। यसलाई यदि क्रस गर्न सक्यो भने माथि जाने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ, माथिको पोर्सन भनेको चाहिँ एकदमै के हुन्छ हाई हुन्छ। फिबोनाचीले पनि त्यही दिएको छ 2085मै। इन्डिकेटरले तपाईँले थर्ड सिग्नल बाई दिएको छ, सुपर के अरे यो बेस लाइन यो के अरे इचिमोकु क्लाउडले थर्ड सिग्नल बाई दिएको छ। आरएसआई पनि त्यत्रो लेभलमा माथि गएको छैन, आत्तिनै पर्दैन। एमएफआई आरएसआई तलै छ होइन, भनेपछि त्यति धेरै ओभरबाउट पनि भइसकेको छैन। भनेपछि हिजो चाहिँ सेल गर्नु पनि कुनै इन्डिकेटरले देखाएको छैन। बोलिङ्गरले अप्पर ब्यान्ड ब्रेकआउट गरेर अलिकति तल आयो भनेपछि अप्पर ब्यान्ड जबसम्म ब्रेकआउट गर्दैन तबसम्म फेरि अर्को सेकेन्ड सिग्नल तपाईँलाई आउँदैन। भनेपछि अप्पर ब्यान्ड कतिमा छ भने 2101मा छ, त्यो ब्रेकआउट हुनुपर्छ अनि मात्रै तपाईँले फेरि के गर्छ भन्दाखेरि नेक्स्ट तपाईँले बाई सेकेन्ड बाई तपाईँलाई आउँछ।
तपाईँले लागेको मात्रै यो डिएमआई इन्डिकेटर तपाईँले हेर्नु भने डिमान्ड एकदमै माथि छ र सप्लाई के त भन्दाखेरि एकदमै तल छ। हिजो डिमान्डकै पोर्सन हाई थियो, सप्लाईकै पोर्सन घटेको थियो। तपाईँले लागेको मात्रै हो कि धेरै सप्लाई आएर के त भन्दाखेरि घट्यो भनेर, तर हिजोको पोर्सन भनेको डिमान्ड नै धेरै हो, सप्लाई के त भन्दाखेरि कम नै हो। यो डिएमआई इन्डिकेटर तपाईँले चेक गर्न सक्नुहुन्छ। र एमएसिडी पनि के गर्यो भन्दाखेरि एउटा लेभलमा तपाईँले माथि नै इन्क्रिज नै भएको छ, मोमेन्टम लुज गरेकै छैन। र ट्रेन्ड लाइन तपाईँले मैले भनिरहेको छु, जबसम्म तपाईँले मैले यहाँबाट तपाईँले मैले स्ट्रङली तपाईँले सेल गर्नु भने तपाईँले के गर्नु नगर्नुहोस्। र तपाईँ आजको रिजनबाट सेल गर्नु पनि ठिक छ, कुनै प्रब्लम छैन। होइन भने जबसम्म ट्रेन्ड लाइनले, जबसम्म इन्डिकेटरले, जबसम्म यी सबै कुराले तपाईँले भन्दैन तबसम्म तपाईँले के गर्नु भन्दाखेरि तपाईँले सेल गर्नु भएन, होल्ड गर्नुहोस्, केही बिग्रिँदैन। र तपाईँले आजको भनेको यदि तलको सपोर्ट लिएर नेगेटिभ क्यान्डल बनाएर तपाईँले तल आज बिहानै फर्स्ट आवरमा के गर्न सक्छ भन्दाखेरि एउटा लेभलमा सप्लाई आउन सक्छ। किन भन्दाखेरि हिजोको प्यानिक जुन छन्, हिजो एकैचोटि बेच्यो भने हिजोको बेचेले आज प्यानिक छ भने केही लेभलमा सप्लाई आउन सक्छ, नआत्तिनुहोस्। तर र तपाईँको जुन पोइन्ट दिएको छ मैले 2015को, त्योभन्दा मुनि तपाईँले लास्टमा क्लोजिङ दियो, एकदमै लास्टमा क्लोजिङ दियो भने तपाईँले के लेभलमा सेल गर्न सक्नुहुन्छ, त्यतिखेर तपाईँले कुनै इन्डिकेटरले तपाईँले सेल दिन सक्छ। तर जबसम्म तपाईँले त्यो पोइन्ट ब्रेकआउट हुँदैन तबसम्म तपाईँले के त भन्दाखेरि सेल नगर्नुहोस्, होल्ड गर्नुहोस्, सक्नुहुन्छ तपाईँले के गर्नुहोस्, बाई गर्नुहोस्। र अर्को पार्टमा तपाईँलाई देखाउँछु, हिजोको हेर्ने भने ब्रोकर वाइज पनि हामीले एकचोटि हेर्छौँ। जस्तै ब्रोकर वाइज के गर्यो भन्दाखेरि हिजो 58ले तपाईँले हेर्ने भने 27 करोडको सेल गर्यो, 23 करोडको बाई गर्यो भनेपछि केही लेभलमा यसको सेल नै देखिन्छ। 45बाट तपाईँले हेर्ने 23 करोडको सेल र 20 करोडको बाई भनेपछि केही लेभलमा अलिकति सेलै देखिन्छ। 34ले केही लेभलमा धेरै बाई गरेको देखिन्छ। भनेपछि हिजोको मिक्स छ, बाई र सेल दुइटै के त भन्दाखेरि मिक्स छ। आजको मार्केट तपाईँले वाच गर्नुहोस्। आजको मार्केट पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि थर्ड स्टेप बाई दिएको छ बोलिङ्गरले, अब यदि अप्पर ब्यान्ड ब्रेकआउट गर्यो भने तपाईँले त्यतिखेर पनि बाई गर्न सक्नुहुन्छ। 2076 के अरे 82 भन्दा माथि ब्रेकआउट गर्यो भने त्यो पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँ के त भन्दाखेरि बेस्ट हो तपाईँले बाई, अहिले पनि केही बिग्रिएको छैन। त्यसै गरी म अब अर्को पोइन्टमा आउँदैछु, जस्तै कि इन्डिकेटरहरू हिजो अस्ति हेर्ने भने तपाईँले 41.62 के भइसकेछ भन्दाखेरि हाम्रो क्यापिटल एक्सपेन्डिचर इन्क्रिज भइसकेको छ। भनेपछि धेरै अहिले यो बिचमा तपाईँले हेर्ने भने एकदमै चाहिँ इन्क्रिज गरेको छ यो क्यापिटल एक्सपेन्डिचर। त्यसरी राष्ट्र ब्याङ्कको तपाईँले हेर्ने भने सुनिराख्नुपर्छ, तपाईँले क्यापिटल एक्सपेन्डिचर इन्क्रिज हुने बित्तिकै डिपोजिट इन्क्रिज हुन्छ, डिपोजिट इन्क्रिज भइरहेछ, क्रेडिट के भन्छ एकदम डिक्लाइन भइरहेछ र सिडी रेसियो के भइरहेछ भन्दाखेरि एकदमै फाइन गइरहेछ, एकदमै घटिरहेछ। भनेपछि मार्केटको मुभमेन्ट एकदमै ठिकै छ, नआत्तिनुहोस्। ट्रेड गर्दाखेरि एकदमै आत्तिएर ट्रेड नगर्नुहोस्। मैले भनेको रिजनले सेल गर्नु पनि ठिक छ, होइन भने तपाईँले हिजो किन सेल गर्नुभएको? र आज तकको स्ट्राटेजी भनेको तपाईँको यदि या त बाई पनि गर्न सक्नुहुन्छ या त तपाईँले के गर्नुहोस् भन्दाखेरि सेल नगर्नुहोस्। सेल गर्दाखेरि मैले जुन पोइन्ट भनेको छु त्यो पोइन्टभन्दा मुनि आने मात्रै क्लोजिङ दिएर मात्रै सेल गर्नुहोस्, नत्र भने तपाईँले होल्ड गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।